स्वस्ति श्री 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 सम्वत 1,95,58,85,114 वर्ष, श्री विक्रम सम्वत 2070 साल, सूर्य दक्षिणायन, शरद ऋतु, पराभवनाम संवत्सर, सौरमान अनुसार असोज महिनाको आज 10 गते बिहिबार, चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष आज सप्तमी तिथि, 34 घडी 26 पला, बेलुका 7 बजेर 41 मिनटसम्म, मृगशिरा नक्षत्र 52 घडी 40 पला, रात्रि 2 बजेर 58 मिनटसम्म, विस्कुम्बाद योग वा व्यतिपात योग, विशेष गरेर 55 घडी 56 पला, भद्राकरण, आनन्दादि योगमा मृत्यु योग। चन्द्रमा वृष राशिमा आज दिनभरि गोचर गर्नेछन्। तदनुसार सेप्टेम्बर महिनाको आज 26 तारिक सन् 2013, आजको दिनमान 30 घडी 0 पला, सूर्योदय बिहान 5 बजेर 54 मिनटमा र सूर्यास्त 5 बजेर 54 मिनटमा नै हुनेछ। आज सप्तमी श्राद्ध, महालक्ष्मी व्रत समाप्ति। घर घरमा आमा दिदीबहिनीहरूले 16 दिनको सौभाग्यवती महालक्ष्मीको व्रत जसले गर्नुभएको छ, आजको दिन व्रत समाप्ति गर्ने दिन पनि आज दिन व्रत समाप्ति गरेर भगवती महालक्ष्मीको षोडशा स्वरूप भगवती लक्ष्मीको पूजा गरेर सुख शान्ति समृद्धिको कामना गर्ने पनि दिन पनि दर्शकवृन्द 16 दिनको व्रतको समापन गर्ने दिन आज। यससाथै सुरु गरौँ आजको राशिफल। दर्शकवृन्द, सर्वप्रथम आज मेष राशिको बारेमा चर्चा गरौँ। यो राशि हुनेहरूको लागि आज व्यावसायिक क्षेत्रमा विशेष गरेर लाभ देखिने छ। राज्यबाट सम्मानमा बाधा व्यवधानहरू आउन सक्छन्, सावधान रहनुहोला। पारिवारिक सम्बन्ध पनि तपाईँको सुखमय नै रहनेछ। स्वास्थ्यमा पनि आंशिक बाधा देखिन सक्छ। शिक्षा क्षेत्रमा खासै रुचि बढे पनि अपेक्षित लाभ भने नमिल्ला। स्मरण शक्ति पनि आंशिक रूपमा कमजोर हुन सक्छ। मनमा उत्साह बढ्नेछ। कार्यमा सफलता निरन्तर मिल्ला। सन्तान र आफन्तबाट खासै सहयोग देखिँदैन। वैदेशिक यात्रामा पनि सामान्य नै देखिन्छ। आज चोटपटकको सम्भावनालाई नकार्न सकिन्न। दाजुभाइ तथा आफन्तहरूले सहयोग गर्नेछन्। थालिए कार्यहरू सफल हुनेछन्। आर्जन पनि वृद्धि हुने योग देखिन्छ। धनार्जनका नयाँ अवसरहरू फेला पर्न सक्छन्। सन्ध्याकालीन समय शत्रुहरू मित्र बनेर सहयोग बन्न सक्छन्। मनमा ग्लानि र चिन्ताले तपाईँलाई तनाव दिन सक्छ। आज तपाईँले 1, 5 र 9 अङ्क भने शुभदायक रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशि हुनेहरूलाई आज रोजगारीका अवसरहरू निरन्तर रूपमा प्राप्त हुने योग देखिन्छ। भाग्योदयको योग पनि रहेको छ। धर्मकर्म र धार्मिक कार्यमा रुचि निरन्तर बढ्ला। माङ्गलिक कार्यमा सहभागिताको सुअवसरहरू मिल्नेछन्। व्यापार व्यवसायमा भने अवरोध आउन सक्ने योग देखिन्छ। विदेश भ्रमणको योगलाई नकार्न सकिन्न। विलासिताका सामानहरू थपिनेछन्। महत्त्वपूर्ण सामग्रीहरू खरिद बिक्री गर्नुपर्ला। सूचनाको आदान प्रदानबाट महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। सहकार्यको योग देखिन्छ। अचल सम्पत्तिको हानि नोक्सानी हुन सक्छ। टाढिएका मित्रसँग भेट हुनाले मन पनि तपाईँको आज प्रफुल्लित रहनेछ। शैक्षिक क्षेत्रको लगानीबाट प्रभावकारी लाभ मिल्नेछ। आफन्तजनको सहयोगले महत्त्वपूर्ण कार्यहरूको शुभारम्भ गर्नुहोला। आज 2, 4 र 7 अङ्क शुभदायक रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशि हुनेहरूलाई आजको दिन कस्तो रहला। सांस्कृतिक र धार्मिक कार्यमा योगदानको सम्मान निरन्तर हुनेछ। दायित्वबोधको अनुभूति पनि प्राप्त गर्नुहोला। महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। मित्रहरूबाट सहयोगको सम्भावनालाई नकार्न सकिन्न। लेखन, कला र साहित्यको क्षेत्रमा सुधार आउने योग पनि देखिन्छ। स्थानान्तरणको योग रहेको हुँदा नयाँ योजनाहरू निरन्तर बन्नेछन्। अध्ययन अध्यापनमा विशेष गरेर सफलता मिल्नेछ। सामाजिक कार्यमा संलग्नता हुने सुअवसरहरू मिल्नेछन्। गरे कार्यबाट सन्तुष्टि निरन्तर मिल्ला। कृषि कार्यबाट सामान्य सफलताको योग पनि देखिन्छ। स्वास्थ्यमा सुधारको सङ्केत देखिनेछ। मानजनबाट प्रशस्त स्नेह प्राप्त गर्नुहुनेछ। आत्मिक आनन्द र सहयोगभावको विकास होला। दाम्पत्य जीवन सुखमय रहनेछ। मध्याह्नपछिको समय अनावश्यक खटपटबाट बच्नुहोला। आज तपाईँलाई 3, 5 र 7 अङ्क शुभदायक रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुनेहरूलाई आज शारीरिक आलस्यताले तपाईँलाई तनाव दिन सक्छ। कृषि पशु चौपायाबाट विशेष गरेर आंशिक लाभ प्राप्त गर्नुहुनेछ। सवारी साधन विशेष गरेर चलाउँदा सावधानी अपनाउनु पर्ने योग देखिन्छ। आपसी सहयोग र समन्वयबाट कार्यहरू सफल हुँदै जानेछन्। मान्यजनबाट पनि अनावश्यक हस्तक्षेपको सम्भावनालाई नकार्न सकिन्न। आध्यात्मिक कार्यमा सहभागिताको योग पनि देखिन्छ। महत्त्वपूर्ण कार्यमा सुअवसरहरू मिल्लान्। सामाजिक उत्तरदायित्व निरन्तर बढ्नेछ। राजनीतिक अस्तव्यस्तताले मनमा खिन्नता पनि उत्पन्न हुन सक्छ। घात प्रतिघातको कारण अप्ठ्यारो पर्न सक्ने योग देखिन्छ भने गुप्ती सन्धि सम्झौताका कारण तपाईँप्रति आफन्तको अविश्वास बढ्न सक्छ। लेखन, कला र साहित्य क्षेत्रमा सफलता प्राप्त गर्नुहोला। झन्झटिलो यात्राका कारण शारीरिक शिथिलता पनि बढ्न सक्छ। आज 3 र 5 अङ्क तपाईँलाई शुभदायक रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि उनीहरूलाई आफन्त तथा आफन्तहरूले सहयोग गर्नेछन्। अधुरा कार्यहरू सुचारू होलान्। दाम्पत्य जीवन सुखमय रहनेछ। शारीरिक परिश्रम निरन्तर बढ्ला।
साथीभाइबीचको सम्बन्धमा पनि अल्झन आउन सक्छ। मनमा शङ्का र नकारात्मक सोचाइ निरन्तर बढ्ने योग देखिन्छ। आदर्श व्यक्तिसँग भेटघाट हुने योग पनि रहेको छ। सामाजिक अवजस पर्न सक्छ। अनावश्यक धनको क्षति बेहोर्नु पर्न सक्ला। आर्जन पनि सामान्य रहनेछ। अध्ययन अध्यापनमा विशेष गरेर सुधार आउने योग देखिन्छ। स्वास्थ्यमा पनि सामान्य बाधा व्यवधान आउन सक्छ। साहित्य सभा सम्मेलनमा सहभागी हुने अवसर पनि प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा निरन्तर प्राप्त गर्नुहोला। आध्यात्मिक कार्यमा मन लाग्नेछ। प्रेम प्रेमिकाबीच सम्बन्धमा पनि प्रगाढता आउने योग देखिन्छ। वैदेशिक व्यापार तथा चौपाया वस्तु दोपायाबाट आंशिक लाभ प्राप्त गर्नुहोला। 5, 7 र 9 अङ्क आज तपाईँलाई शुभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। प्रशासनिक क्षेत्रमा आंशिक सफलताका सङ्केतहरू मिल्नेछन्। आध्यात्मिक र धार्मिक कार्यमा सहभागिताको अवसर जुट्नेछ। राजनीतिक विवादले भने मनमा खिन्नता तपाईँ उत्पन्न गराउन सक्छ। मध्याह्नपछि घात प्रतिघातका कारण अप्ठ्यारो पर्न सक्ला। आफन्तजनप्रति अविश्वास बढेर जाने योग पनि देखिन्छ। शारीरिक आलस्यताले तपाईँलाई सताउन सक्छ। कृषि चौपायाको व्यवसायबाट आंशिक लाभ प्राप्त गर्नुहोला। सवारी साधन विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आपसी सहयोग र समन्वयबाट कार्यहरू सफल हुनेछन्। मानिसबाट पनि अनावश्यक तनावको सम्भावना देखिन्छ। सचेत रहनुहोला। लेखन, कला, साहित्यको क्षेत्रमा सफलता प्राप्त गर्नुहोला। 2, 4 र 7 अङ्क आज तपाईँलाई शुभदायक रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। पारिवारिक सद्भाव निरन्तर बढ्ला। दाम्पत्य जीवन सुखमय बन्नेछ। प्रेम सम्बन्धमा घनिष्ठता र सहयोगभावको विकास होला। घरेलु कार्यमा सन्तुष्टि मिल्नेछ। शैक्षिक लगानीबाट आम्दानी तथा प्रतिष्ठा प्राप्त गर्नुहोला। सवारी साधन चलाउँदा होसियार रहनु उपयुक्त देखिन्छ। आर्जनको क्षेत्र फराकिलो भएर जाने योग पनि रहेको छ। पठन पाठनमा सुधार आउने नै छ। आफन्तको स्वास्थ्य उपचारमा खर्च बढ्न सक्छ। वैदेशिक यात्रामा जाँदा सचेतता अपनाउनु पर्ने देखिन्छ। आफन्तजनसँग भेटघाट गर्ने योग रहेको छ। धार्मिक क्षेत्रमा सफलता मिल्ला। आम्दानीका स्रोतहरू निरन्तर बढ्नेछन्। व्यापार व्यवसायमा परिवर्तन आउने योग देखिन्छ। 2, 6 र 8 अङ्कले तपाईँलाई आज सहयोग गर्नेछ। दर्शकवृन्द, अब वृश्चिक राशिको बारेमा चर्चा गरौँ। शिक्षा र अध्ययनमा प्रगतिको सामान्य योग देखिन्छ। साहित्य लेखन र कलामा निरन्तर रुचि बढ्नेछ। सभा सम्मेलनमा सहभागिताको अवसर जुट्ला। यात्राका योजनाहरू बन्नेछन्। कृषि, वाणिज्य, व्यापारमा भने सामान्य लाभको योग देखिन्छ। मनमा उत्साह र जाँगर निरन्तर चल्दै जानेछ। कार्यप्रति व्यस्तता पनि बढ्ने योग रहेको छ। धार्मिक सामाजिक यात्राको योग देखिन्छ। नयाँ योजनाहरू बन्नेछन्। स्वास्थ्यमा तपाईँले तनाव उत्पन्न गराउन सक्छ। व्यापार र शिक्षा क्षेत्रमा अवरोधको सम्भावनालाई नकार्न सकिन्न। मध्याह्नपछि जागिरमा स्थायित्व तथा आपसी सद्भावमा आंशिक तनाव बढ्न सक्छ। आफन्त सहयोगबाट सामान्य नै पाइनेछ। धार्मिक र सामाजिक कार्यमा आस्था बढ्ला। अचल सम्बन्धी विवाद बढ्न सक्छ। जग्गा जमिनको कारोबारमा खासै लाभ देखिँदैन। पारिवारिक सद्भाव कायम रहला। आज तपाईँले 1, 5 र 7 अङ्क शुभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। कूटनीतिक कार्यमा उल्झनको सामना गर्नुपर्ने योग देखिन्छ। समाजमा यस कीर्ति बढ्ने योग पनि रहेको छ। आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्छन्। अध्ययन अध्यापनमा विशेष मन लाग्नेछ। समाजमा बोली कदर निरन्तर बढ्दै जाला। व्यापार तथा अध्ययन सामान्य नै रहनेछ। राज्यबाट मान सम्मान र पदवी मिल्ने योग पनि देखिन्छ। रोजगारीमा पदोन्नति योगलाई नकार्न सकिन्न। सामाजिक प्रतिष्ठा निरन्तर प्राप्त गर्नुहोला। प्रतिष्ठा वृद्धि योग देखिन्छ। अनपेक्षित धनको प्राप्ति भए पनि मनमा भने अनावश्यक कुविचारहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न होला। सचेत रहनु पर्ला, उपयुक्त हुनेछ। पेटको समस्या देखिनु भएको हुनाले खानपानमा विशेष गरेर ध्यान दिन आवश्यक देखिन्छ। सन्ध्याकालीन समय आध्यात्मिक कार्यमा सहभागिताको सुअवसर मिल्नेछ। 1, 5 र 9 अङ्क आज तपाईँलाई शुभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशि हुनेहरूलाई लागि आजको दिन कस्तो रहला। विशिष्ट मानिसजनको सल्लाहमा गरिएका कार्यबाट सन्तुष्टि निरन्तर मिल्नेछ। अचल सम्पत्तिको किनबेच पनि हुन सक्छ। धार्मिक र सामाजिक यात्रा तथा तीर्थाटनको सुअवसर प्राप्त होला। मध्याह्नपछि चौपाया दोपाबाट प्रशस्त लाभ मिल्नेछ। कृषि कार्यमा समस्या देखा पर्न सक्ला। स्वास्थ्यमा सुधार आउने योग पनि देखिन्छ भने पारिवारिक समस्या देखिन सक्छ। आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्छन्। जागिर तथा नोकरीमा र रोजगारीमा सुअवसरहरू प्राप्त हुनेछन्। राजनीतिक सफलता निरन्तर बढ्दै जाने योग देखिन्छ भने कूटनीतिज्ञसँगको सम्बन्ध सुमधुर बन्नेछ। अध्ययन अध्यापनमा पनि अवरोध देखा पर्न सक्छ। खर्चमा वृद्धि भएर जानेछ। आफन्तहरूबीच मनमुटावको स्थिति रहनेछ भने 5, 7 र 9 अङ्क आज तपाईँलाई शुभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुनेहरूलाई आज सामाजिक सम्बन्धमा सुधार आउने योग रहेको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्छन्। व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नेछ। स्वास्थ्यमा पनि बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। पठन पाठनमा अपेक्षाकृत मन नलागे पनि परीक्षाको नतिजा भने तपाईँको अनुकूल नै आउनेछ। चौपाया पशु र कृषि कार्यबाट लाभ प्राप्त गर्नुहोला। मध्याह्नपछि आकस्मिक धनको क्षति हुन सक्छ। सामाजिक सद्भावमा वृद्धि हुनेछ। टाढीका मित्रसँग भेट हुनाले मन पनि प्रसन्न रहनेछ। शैक्षिक लगानीमा वृद्धि हुने योग देखिन्छ। थालिएका कार्यबाट लाभ प्रशस्त मिल्ने हुँदा लगानी लाउनु उचित देखिन्छ। कुल कुटुम्बको सहयोगले महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ।
आज 5 र 9 अङ्क तपाईलाई शुभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशि हुनेहरूको लागि आजको दिन कला, साहित्य, सङ्गीतको क्षेत्रतर्फ विशेष प्रगति हुनेछ। सही क्षेत्रमा प्रशस्त अवसरहरू प्राप्त होलान्। न्यायिक तथा सामाजिक क्षेत्रमा पनि सफलता हात लाग्नेछ। लामो र रमाइलो यात्राको योगलाई नकार्न सकिन्न। आफन्तजनबाट प्रशस्त सहयोग मिल्ने योग पनि देखिन्छ। व्यापार व्यवसायमा पनि प्रशस्त आंशिक लाभको योग देखिन्छ। मध्याह्नपछि तरल पदार्थ किनबेच योग रहेको छ। कला, साहित्य र सङ्गीतमा निरन्तर रुचि बढ्ने योग रहेको देखिन्छ भने त्यसतर्फ चासो पनि बढ्नेछ। विलासिताका सामग्रीहरू आज तपाईँले थप्नुहुनेछ। आकस्मिक धन प्राप्तिको योग देखिन्छ भने नयाँ गरगहना, कपडा आदि जोड्ने योगलाई नकार्न सकिन्न। अचल सम्पत्ति किनबेच योग पनि देखिन्छ। पशु चौपायाबाट प्रशस्त लाभ प्राप्त गर्नुहोला। 2, 6 र 8 अङ्क आज तपाईँलाई शुभदायक रहनेछ।